सहभागी बन्न सक्नुहुनेछ। आउनुहोस्, जवाबदेहिताका लागि निरन्तर खबरदारी गरौँ, जिम्मेवार नागरिकको भूमिका निर्वाह गरौँ। साँझ 6 बजेदेखि 7 बजेसम्म असार 23 गतेसम्म रेडियो साथी 98.6 मेगाहर्ज मार्फत साँझ 6 बजेदेखि 7 बजेसम्म। आयोजक सामुदायिक विकास मञ्च, मेचीनगर 6, काँकरभिट्टा, झापा।
भन।
तमी कहाँ पुग्या?
घर नजिकै पुग्न लागे।
ए राम्रो भयो। तिमी घरै आउने हौ क्या?
यतिका वर्ष काटी घर आएको छौ, घर नआइके जङ्गल जाउँ।
14 दिनसम्म क्वारेन्टाइनमा बस्न भनी आएका हो न तमी?
क्या छाड्दे ती कुरा, घर आउनु बाटो हर्याएको नाप्नेवाला ठौरै ठौर जोरियाका जोरियाइ छिया, जाँचिकन पठाएका त हुन्, मकन सबै राम्रै छ।
नरिसाउ न, रेडियोबाट सुन्या हो। अहिले केही नदेखिया पन 2 हप्तासम्म पन देखिँदछ अरे। हरौँडा पन टाँसिकन आएका हुना, ज्वरो नदेखिया पन रोग ल्याएछौ कि?
भयो, मस्तै कुरा सुनाउनु पर्दैन, तमी भनिकनै आएको हौ।
कोकिलाका बा, तमीलाई त्यसो भनेको कहाँ हो? बुढा बा आमा छोराछोरी सम्झौ पन। अहिले सचेत नभए पछि सारा गाउँ सल्केला।
तैँले पन त्यसै भने देखि सावित्री।
मकन थाहा नै, यतिका वर्ष भया घर फर्किएका छौ, नजिक हुन्या सुख दुःख बाँड्न मन नहोला। वर्षौं कुर्न सक्यौं, 14 दिन त हुन्, बाँच्नकन पनि हर्नु पर्यो।
नरो बिचारी नरो, फोन छँदैछन्, कुरा हरिहेलौँला। त्यसो भए म क्वारेन्टाइनतिर लागे, यतै बस्ने हो है त।
भया क्वारेन्टाइनमा छुट्टै बसौं, नभया घर एकान्तमा बसौं। विदेशबाट फर्केका 2 सातासम्म काहीँ पनि जमघटमा नपसौं।
सबैको हितका लेखा।
रेडियो साथी 98.6 मेगाहर्ज, मेचीनगर 6, काँकरभिट्टा, झापा।
आवाज विश्वासको, आवाज विश्वासको, यो हो रेडियो साथी 98.6 मेगाहर्ज।
यो हो रेडियो साथी 98.6 मेगाहर्ज, आवाज विश्वासको।
नमस्कार, रेडियो साथीको विशेष प्रसारणमा दैनिक प्रस्तुति कोरोना सेरोफेरोमा हार्दिक स्वागत गर्छु। प्राविधिक साथी वन्दना आचार्यसँगै म जीआर धिताल। कोरोना भाइरस कोभिड-19बाट बच्न अपनाउनु पर्ने पर्याप्त सावधानी र सचेतना केन्द्रित कार्यक्रम कोरोना सेरोफेरोमा हामी महामारीको रूपमा विश्वभर फैलिएको कोरोना भाइरस, यसले निम्त्याएको सङ्कट र रोकथाममा केन्द्रित रहेर कुराकानी गर्ने गर्छौँ। रेडियो साथी 98.6 मेगाहर्जको फ्रिक्वेन्सी मार्फत, साथै रेडियो साथीको विभिन्न माध्यमहरू रेडियोसाथी.com को अनलाइन संस्करण मार्फत पनि विश्वभर सुन्न सक्नुहुनेछ। साथै रेडियो साथीलाई यहाँको सुविधाअनुसार विभिन्न माध्यमबाट सुन्दै आउनु भएको छ। प्रत्येक दिन बिहान 8 बजेबाट प्रसारण हुने कार्यक्रम कोरोना सेरोफेरोमा हामी पछिल्लो समयमा कोरोना भाइरसको भएको पछिल्लो अध्यावधिक तथ्याङ्कको बारेमा जानकारी त गराउँछौँ नै, साथसाथै यहाँहरूसँग जोडिएका स्थानीय विषयवस्तु अनि समसामयिक विषयवस्तु घटनाक्रममा जोडिएर कुराकानी समेत गर्ने गर्छौँ। कार्यक्रम कोरोना सेरोफेरोको सुरुवातमा कोरोना भाइरससँग सम्बन्धित पछिल्लो तथ्याङ्कको अध्यावधिक विवरणको बारेमा जानकारी गराउन चाहन्छु। यति बेला कोरोना भाइरसबाट सङ्क्रमित हुने, विश्वभर सङ्क्रमित हुनेको सङ्ख्या 1 करोड 8 लाखभन्दा बढी नागेको छ र अहिलेसम्म 1,08,02,849 जना सङ्क्रमित भइरहँदा कोरोनाको सङ्क्रमणपछि घर फर्किनेको सङ्ख्या 59,38,954 रहेको छ भने 43,44,974 जना व्यक्तिहरू उपचारको क्रममा हुनुहुन्छ। कोरोना भाइरसको सङ्क्रमणपछि ज्यान गुमाउनेको सङ्ख्या 5,18,921 पुगेको छ। त्यस्तै सङ्क्रमित देशहरूको सूचीमा अमेरिका सबैभन्दा अगाडि छ। अमेरिकामा मात्र सङ्क्रमितको सङ्ख्या 27,79,953 पुगेको छ भने अमेरिकामा कोरोनाको सङ्क्रमणपछि ज्यान गुमाउनेको सङ्ख्या 1,30,000 नाघेको छ भने 11,64,000 बढी व्यक्तिहरू निको भएर घर फर्कँदा 14,84,000 बढी व्यक्तिहरू उपचारको क्रममा हुनुहुन्छ। अमेरिकापछि ब्राजिल छ दोस्रो नम्बरमा। ब्राजिलमा सङ्क्रमितको सङ्ख्या 14,53,000 माथि छ। त्यस्तै तेस्रो नम्बरमा रहेको रसियामा सङ्क्रमितहरू 6,54,000 बढी हुनुहुन्छ। र छिमेकी राष्ट्र भारतमा समेत कोरोना तीव्र गतिमा फैलिरहेको छ र हिजो फेरि पुनः एकपटक भारतमा सबैभन्दा धेरै सङ्क्रमितहरू थपिएको तथ्याङ्क स्वास्थ्य मन्त्रालयले दिएको छ। भारतीय स्वास्थ्य मन्त्रालयले दिएको जानकारी अनुसार हिजो मात्र थप भारतमा 21,031 जनामा कोरोनाको सङ्क्रमण देखिएको छ। 21,031 जना सङ्क्रमित थपिँदा हिजो मात्र थप 482 जनाको ज्यान गएको छ भने 13,650 जना हिजो मात्र निको भएर घर फर्किनु भएको छ। यसरी 21,031 जना हिजो मात्र थप सङ्क्रमित थपिँदा भारतमा कोरोना सङ्क्रमितको सङ्ख्या 6,03,258 पुगेको छ र कोरोनाको कारण ज्यान गुमाउनेको सङ्ख्या भारतमा 17,803 छ। भारतमा 6 लाख नाग्दाखेरि भारतभन्दा अगाडि रहेको रसियामा सङ्क्रमितको सङ्ख्या 6,54,000 रहेको छ। यसरी हेर्दाखेरि भारत तेस्रो स्थानतर्फ उक्लने दौडमा छ र भारतमा पछिल्लो समयमा कोरोनाको सङ्क्रमितहरू 20,000को हाराहारीमा सङ्क्रमित थपिरहँदाखेरि भारतमा सङ्क्रमितको सङ्ख्या अझै बढ्न सक्ने अनुमान गरिएको छ र भारतमा यति बेला कोरोनाको सङ्क्रमणपछि निको भएर घर फर्किनेको सङ्ख्या 3,58,703 पुगेको छ भने 2,26,752 जना उपचारको क्रममा रहनु भएको छ। भारतमा कोरोनाका सङ्क्रमितहरू 6 लाख नागिरहँदाखेरि भारतको प्रभाव नेपालमा समेत देखिएको छ। विशेष गरेर पछिल्लो समयमा भारतमा रहेका नेपालीहरू नेपालभित्रै नै क्रम बढेसँगै नेपालमा कोरोनाका सयौं सङ्क्रमितहरू दैनिक रूपमा थपिरहनु भएको छ। यसरी नेपालमा कुल सङ्क्रमितको सङ्ख्या 14,000 नाघेको छ। हिजो मात्र थप 482 जनामा कोरोनाको सङ्क्रमण देखिँदा नेपालमा कुल सङ्क्रमितको सङ्ख्या 14,046 पुगेको छ। 14,046 सङ्क्रमित मध्ये अहिलेसम्म कोरोनाको सङ्क्रमणपछि ज्यान गुमाउनेको सङ्ख्या 30 रहेको छ भने 10,360 उपचारको क्रममा हुनुहुन्छ र नेपालमा डिस्चार्ज हुनेको सङ्ख्या 4,656 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। यद्यपि 1,000 व्यक्तिहरूको डिस्चार्जको विस्तृत विवरण आउन बाँकी रहेको जानकारी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हिजो दिएको छ। 4,656 जना व्यक्तिहरू चाहिँ कोरोनाको सङ्क्रमणपछि निको भएर घर फर्किएको जानकारी दिए पनि हिजो थप डिस्चार्ज हुनेको सङ्ख्या 462 रहेको र 462 जनाको विस्तृत विवरण स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको छ। यद्यपि अन्य सङ्क्रमितहरू गरेर नेपालमा अहिलेसम्म कुल 4,656 जना व्यक्तिहरू निको भएको तथ्याङ्क स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गराएको छ। यसरी हेर्ने हो भने पछिल्लो समयमा 1000 भन्दा बढी व्यक्तिहरू निको भएको तथ्याङ्क यहाँ आउने गर्छ। यद्यपि यसको विस्तृत विवरण आउन बाँकी रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी गराएको छ र हिजो थप 4886वटा PCR परीक्षण गरिँदा 482 जनामा नतिजा पोजिटिभ आएको छ अथवा 482 जना सङ्क्रमितहरू थपिनु भएको छ भने थप एकजनाको हिजो अछामका 45 वर्षीय पुरुषको निधन भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ र यसरी हिजो थप एकजनामा कोरोना कारण ज्यान जाँदाखेरि नेपालमा कोरोनाको सङ्क्रमणपछि ज्यान गुमाउनेको सङ्ख्या 30 पुगेको छ। यद्यपि नेपालमा अहिलेसम्म जति पनि निधन भएको छ सबै निधन भइसके पछाडि सङ्क्रमण पुष्टि भएको तथ्याङ्क समेत बाहिर आइरहेको छ। यसरी हेर्दाखेरि क्वारेन्टाइनमा रहेका व्यक्तिहरू अथवा आइसोलेसनमा उपचारको क्रममा रहेका व्यक्तिहरूमा समेत कोरोनाको परीक्षण नपुगेको तथ्याङ्क सार्वजनिक हुन्छ। यद्यपि नेपाल सरकारले पछिल्लो समयमा PCR परीक्षण बढाउँदै लैजाने जानकारी गराइरहेको छ। अहिलेसम्म 2,33,227वटा PCRका परीक्षण गरेको र RDT परीक्षणको सङ्ख्या 3 लाख नागेको छ र क्वारेन्टाइनमा बस्ने व्यक्तिहरूको सङ्ख्या दैनिक रूपमा घटिरहँदाखेरि हिजोसम्मको तथ्याङ्क अनुसार क्वारेन्टाइनमा बस्ने व्यक्तिहरूको सङ्ख्या 48,362 रहेको मन्त्रालयले जानकारी गराएको छ।
नेपालमा कोरोना संक्रमितको संख्या 14,000 नागिरहँदाखेरि प्रदेशगत विवरण अनुसार कोरोना संक्रमितको संख्या प्रदेश नम्बर 1 मा 623 जना हुनुहुन्छ, प्रदेश नम्बर 2 मा 3856 रहेको छ, बागमती प्रदेशमा 458 जना हुनुहुन्छ, गण्डकी प्रदेशमा 1058 जना, प्रदेश नम्बर 5 मा 3843 जना, कर्णाली प्रदेशमा 1508 जना र सुदूरपश्चिम प्रदेशमा 2700 जना कुल संक्रमित गरी जम्मा अहिलेसम्म 14,046 जना संक्रमितहरू भेटिनु भएको छ नेपालमा। र नेपालमा कोरोनाको संक्रमणपछि प्रदेश नम्बर 1 बाहेक बाँकी सबै प्रदेशमा कोरोनाको संक्रमितहरूको ज्यान गइसकेको अवस्था छ। प्रदेश नम्बर 2 मा 4 जना, बागमती प्रदेशमा 5 जना, गण्डकी प्रदेशमा 2 जना, प्रदेश नम्बर 5 मा सबैभन्दा धेरै 9 जना हुनुहुन्छ। त्यस्तै कर्णाली प्रदेशमा 4 जना र सुदूरपश्चिम प्रदेशमा 6 जना गरी कुल 30 जनाको कोरोनाको संक्रमणपछि ज्यान गइसकेको अवस्था छ अथवा निधन भएका व्यक्तिहरूमा कोरोना पुष्टि भएको यो तथ्याङ्क सार्वजनिक भएको छ। र नेपालमा सबैभन्दा धेरै संक्रमित रहेको प्रदेशको रूपमा पछिल्लो समयमा प्रदेश नम्बर 5 रहेको थियो। यद्यपि हिजो थप प्रदेश नम्बर 2 मा कोरोनाका संक्रमित भेटिँदा प्रदेश नम्बर 2 मा अहिलेसम्मका धेरै संक्रमितहरू पुग्नु भएको छ, जहाँ 3856 हुनुहुन्छ भने प्रदेश नम्बर 5 मा 3843 रहनु भएको छ। त्यस्तै डिस्चार्ज हुनेको संख्या प्रदेश नम्बर 1 मा 400 रहेको छ, प्रदेश नम्बर 2 मा 1393, बागमती प्रदेशमा 197, गण्डकी प्रदेशमा 131, प्रदेश नम्बर 5 मा 1907, कर्णाली प्रदेशमा 553, सुदूरपश्चिम प्रदेशमा 75 जना गरी कुल 4656 जना निको भएर घर फर्किनु भएको छ। प्रदेश नम्बर 1 को संक्रमितको विवरण राख्नुपर्दा झापामा कुल संक्रमितको संख्या 249 पुगेको छ। 249 संक्रमित मध्ये 190 जना निको भएर घर फर्किनु भएको छ। त्यस्तै मोरङमा 155 हुनुहुन्छ, सुनसरीमा 89 जना, धनकुटामा 8 जना, भोजपुरमा 6 जना, खोटाङमा 9 जना हुनुहुन्छ, उदयपुरमा 67 जना हुनुहुन्छ, सोलुखुम्बुमा 1 जना, सङ्खुवासभामा 5 जना हुनुहुन्छ, तेह्रथुममा 3 जना, इलाममा 10 जना, पाँचथरमा 3 जना, ताप्लेजुङमा 5 जना र ओखलढुङ्गामा 1 जना हुनुहुन्छ। यसरी कुल संक्रमित मध्ये प्रदेश नम्बर 1 मा संक्रमित मध्ये निको भएर घर फर्किनेको संख्या 400 रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। र सँगसँगै प्रदेश नम्बर 1 को विवरण भने मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा रहेको कोरोना सूचना डेस्कले उपलब्ध गराएको छ। हिजो थप 20 जनामा कोरोनाको संक्रमण पुष्टि हुँदा झापामा मात्र कोरोना संक्रमितको संख्या 249 पुगेको छ। झापाका संक्रमितहरूमा भद्रपुर नगरपालिकामा 6 जना हुनुहुन्छ, मेचीनगर नगरपालिकामा 27 जना हुनुहुन्छ, बिर्तामोड नगरपालिकामा 2 जना, कन्काई नगरपालिकामा 8 जना हुनुहुन्छ, अर्जुनधारामा 5 जना, दमक नगरपालिकामा 6 जना, गौरादह नगरपालिकामा 14 जना हुनुहुन्छ, शिव शताक्षीमा 2 जना, बुद्ध शान्ति गाउँपालिकामा 16 जना, हल्दीबारीमा 8 जना, कचनकवल गाउँपालिकामा 129 जना, कमल गाउँपालिकामा 1 जना, गौरीगञ्ज गाउँपालिकामा 18 जना, बाह्रदशी गाउँपालिकामा 8 जना र झापा गाउँपालिकामा 2 जना गरी 249 संक्रमित हुनुहुन्छ। 249 संक्रमित मध्ये 190 जना निको भएर घर फर्किनु भएको छ। त्यस्तै मेचीनगरमा हिजो थप 7 जनामा कोरोनाको संक्रमण पुष्टि हुँदा मेचीनगरमा मात्र कोरोना संक्रमितको संख्या 27 पुगेको छ र मेचीनगरमा वडागत संक्रमितहरूको विवरण यस प्रकार रहेको छ। मेचीनगरमा वडा नम्बर 1 मा कोरोना संक्रमितको संख्या 6 पुगेको छ। वार्ड नम्बर 1 मा 6 जना, वडा नम्बर 3 मा 1 जना हुनुहुन्छ। त्यस्तै वार्ड नम्बर 4 मा समेत 1 जना हुनुहुन्छ। वडा नम्बर 5 मा 9 जना हुनुहुन्छ। वार्ड नम्बर 6 का 1 जना, वार्ड नम्बर 7 का 1 जना, वडा नम्बर 9 का 2 जना, वडा नम्बर 10 का 3 जना र वडा नम्बर 11 का 3 जना गरी कुल संक्रमितको संख्या 27 रहँदा अहिलेसम्म 3 जना निको भएर घर फर्किनु भएको छ भने 24 जना मेचीनगरका 24 जना संक्रमित विभिन्न अस्पतालमा उपचारको क्रममा रहनुभएको मेचीनगर नगरपालिका स्रोतले जानकारी दिएको छ। कोरोना भाइरस कोभिड-19सँग सम्बन्धित विश्वको तथ्याङ्क, नेपालको तथ्याङ्क, प्रदेशगत तथ्याङ्क, जिल्ला र स्थानीय तहगत तथ्याङ्कको विवरणपछि पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम कोरोना सेरोफेरोमा। कार्यक्रम कोरोना सेरोफेरोमा आज हामी नेपाल रेडक्रस सोसाइटी झापा शाखाका सभापति मार्फत रेडक्रस सोसाइटीको अभियान र पछिल्लो समयमा झापामा नागरिक स्तरबाट स्थापना हुन लागेको PCR प्रयोगशालाको विषयमा जानकारी लिने हामी प्रयास गर्नेछौँ र विशेष गरी पछिल्लो समयमा अब झापा लगायत तराईका क्षेत्रमा चाहिँ बाढीको प्रकोप छ। यो वर्षायाम लागेसँगै वर्षाको याम लागेसँगै यति बेला झापामा चाहिँ ठुलो भूभाग, झापाको भूभाग चाहिँ बाढीद्वारा प्रभावित हुने गरेको छ प्रत्येक वर्ष चाहिँ, र यस वर्ष समेत बाढीले क्षति पुर्याउन सुरु गरिसकेको छ। झापामा एकजनाको ज्यान गइसकेको अवस्था छ र धेरैको सङ्ख्यामा बेपत्ता हुने क्रम पनि छ। र झापामा चाहिँ विशेष गरी यो नदी क्षेत्रमा रहेका भूभागमा चाहिँ सधैँभरि बाढीको प्रकोप रहने र बाढीको उचित व्यवस्थापन, खोलाको उचित व्यवस्थापनको अभावमा धेरैको सङ्ख्यामा चाहिँ जनधनको क्षति हुने गरेको छ। र यसपटक नेपाल रेडक्रस सोसाइटीको तयारी र जिल्ला प्रकोप व्यवस्थापनले कसरी काम गरिरहेको छ र अथवा जिल्लाको संयन्त्र कसरी काम गरिरहेको छ यो प्रकोपको क्षेत्रमा भन्ने विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। सँगसँगै नेपाल रेडक्रस सोसाइटी चाहिँ पछिल्लो समयमा यो कोरोना भाइरसले पारेको प्रभावको क्षेत्रमा समेत नेपाल रेडक्रस सोसाइटीले चाहिँ काम गरिरहेको अवस्था छ। र विशेष गरी नेपाल रेडक्रस सोसाइटी चाहिँ जति बेला विपदको अवस्था आउँछ त्यति बेला सक्रियताको साथ काम गर्ने गर्छ नेपाल रेडक्रस सोसाइटीले, अथवा कुनै पनि विपदमा चाहिँ नेपाल रेडक्रस सोसाइटीको महत्त्वपूर्ण भूमिका रहने गर्छ प्रकोपको व्यवस्थापनमा। आज हामी नेपाल रेडक्रस सोसाइटी झापा शाखाका सभापति लोकराज ढकाल मार्फत झापामा नेपाल रेडक्रस सोसाइटीले गरिरहेको प्रभाव, गरिरहेको गतिविधिमा केन्द्रित रहेर कुराकानी गर्ने गर्छौँ। सँगसँगै झापामा चाहिँ नागरिक स्तरबाट विभिन्न अभियानहरू चलाइएका छन् र नेपालमा झापामा चाहिँ कोरोनाको प्रभाव बढे सँगसँगै अब झापामा नै PCR प्रयोगशाला स्थापना गर्नुपर्छ भनेर नागरिक स्तरबाट पहल भइरहेको छ र सम्भवतः साउनबाट नै प्रयोगशाला सञ्चालनमा आउने जानकारी छ। यद्यपि त्यसको प्राविधिक पक्षको तयारीको बारेमा हामी जानकारी लिइरहेका छौँ, आगामी भागमा पनि हामी लिनेछौँ र गएका भागहरूमा समेत हामीले PCR प्रयोगशाला स्थापनामा लागि पर्नुभएका सामाजिक अभियन्ताहरू, सामाजिक सङ्घ संस्थाका प्रतिनिधि मार्फत जानकारी लिइरहेका छौँ र यहाँलाई जानकारी गराइरहेका छौँ। विशेष गरी नेपालमा चाहिँ पछिल्लो समयमा कोरोनाको प्रभाव त छ नै, सँगसँगै सलह किराको प्रभाव पनि उत्तिकै छ र प्रकोपले चाहिँ गाँजिरहेको अवस्था छ। अब यो बर्खा याम लागेसँगै नेपालमा चाहिँ बाढी पहिरोको त्रास पनि रहने गर्छ र बाढी पहिरोको त्रासलाई व्यवस्थापनमा चाहिँ प्रत्येक वर्ष नेपाल सरकारले ठूलो रकम खर्च गरिरहेको अवस्था छ। सँगसँगै नेपाल रेडक्रस सोसाइटीले पनि विपद जोखिमका लागि लामो समयदेखि काम गरिरहेको अवस्था छ। आज हामी प्रकोप व्यवस्थापन सँगसँगै नेपाल रेडक्रस सोसाइटीले चाहिँ झापामा रहेर गरेको गतिविधिमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग नेपाल रेडक्रस सोसाइटी झापा शाखाका सभापति लोकराज ढकाल हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। सर, यहाँलाई स्वागत छ रेडियो साथीमा।
हवस्, धेरै धेरै धन्यवाद छ यहाँलाई।
सर, सबैभन्दा पहिला चाहिँ नेपाल रेडक्रस सोसाइटीले पछिल्लो समयमा यो प्रकोप व्यवस्थापन लगायत विपदमा चाहिँ कसरी काम गरिरहेको छ जानकारी गराइदिनुहोस् न सर।
हामी चाहिँ अब नियमित रूपमा विपद व्यवस्थापन क्षेत्र र द्वन्द्वको बेलामा रेडक्रसले यो दुईटा क्षेत्रमा महत्त्वपूर्ण काम गर्छ, नेतृत्वदायी भूमिका निर्वाह गर्ने गर्छ। अहिलेको सन्दर्भमा यहाँले राख्नुभएको नि अब अहिले बाढी सुरु भएको छ। अब अस्ति मात्रै 5 घर विस्थापित भए शिव सतासी नगरपालिका वडा नम्बर 8 मा र अरू 3 घर फेरि भत्काउनु पर्यो। त्यसै गरी झापा गाउँपालिका वडा नम्बर 7 को टप्पु भन्ने बस्ती जहाँ दुईतिर माई खोलाले घेरेको छ, पश्चिमपट्टि ठुलो माई छ र पूर्वपट्टि सानो माई छ, त्यहाँ पनि अहिले ठुलो नदी कटान भइरहेछ। त्यहाँ त्यो टप्पुको बाँध यदि भत्कियो भने झापा गाउँपालिकाको 7वटा मध्ये 5वटा वडाहरू डुब्छ। 74 सालमा झापा बजार पुरै डुबेको थियो। भर्खरै 15-20 दिन अगाडि निर्वाचित हुनुभएको गाउँपालिका अध्यक्ष लगायत अरू मान्छेहरू 7 दिन 8 दिनसम्म आफ्नो घरमै कैद हुनुभएको थियो, बाहिर निस्किन नसक्ने अवस्था थियो। त्यही स्थिति आउँछ। हो, यस्ता क्षेत्रहरूमा अहिले हामी हिजो अस्तिको दिन मात्रै सिडिओ साहबहरू, सुरक्षा अङ्गका प्रमुखहरू, कर्नेलहरू, अन्य विभिन्न व्यक्तिहरू लिएर हामीले त्यहाँ अवलोकन गऱ्यौँ। त्यहाँ अहिले त्यो नदी कटानलाई डाइभर्ट गर्ने कामहरूमा जनताको तटबन्धन, त्यहाँको हाम्रो स्वयंसेवकहरू, स्थानीय पालिकाहरू, नेपाली सेना, सशस्त्र पुलिस लागेर काम गरिरहेछन्। त्यसै गरी हामीले त्यो विस्थापित भएका परिवारहरूलाई पनि हेऱ्यौँ। त्यहाँ राहत सामग्रीहरू हामीले तत्काल विस्थापित भएको 2-3 घन्टाभित्रमै हामीले केही लुगाफाटा, भाँडाकुँडा, कम्बल तिरपालहरू बाँड्यौँ र त्यहाँ पनि हामी अस्तिको दिन सिडिओ साहबहरूसहित अघि मैले भनेका सबै टोलीहरू त्यहाँ पुग्यौँ। अहिले विशेष गरेर बाढी पहिरो आउने, झापामा पहिरो त छैन, बाढीको अति उच्च जोखिम रहेका क्षेत्रहरूमा हामी निरन्तर सम्पर्कमा रहने, त्यहाँका मान्छेहरूलाई सचेत गराउने, सरकारी निकायहरू, स्थानीय सरकारहरूसँग समन्वय गर्ने र निश्चित ठाउँहरूमा चाहिँ अब जहाँ चाहिँ मान्छेहरू पूर्ण रूपमा विस्थापित हुने अवस्था छ त्यहाँ चाहिँ केही गैर खाद्य वस्तुहरू भण्डारण गर्ने, सुरक्षित आवासहरू, स्थानहरूको पहिचान गरेर भोलि मान्छेलाई लिएर आउनु पर्यो, रेस्क्यु गरेर भने राख्ने ठाउँहरूको पहिचान लगायतको यो बाढीको क्षेत्रमा चाहिँ हामीले यी काम गर्दै गरेका छौँ।
सर, अब विशेष गरी चाहिँ यो बाढीको प्रकोप रहँदाखेरि जनजनको क्षति हुने, कटान हुने, डुबान हुने अनि बाढीमा चाहिँ बालबालिका लगायत थुप्रै व्यक्तिहरू बाढीको कारण ज्यान गुमाउने तथ्याङ्क आइरहँदाखेरि यहाँहरूले राहत पनि उपलब्ध गराउँदै हुनुहुन्छ। विशेष गरी डुबानमा परेका, कटान भएका क्षेत्रहरूमा रेडक्रसले चाहिँ यो कसरी काम गरिरहेको छ र यसरी क्षति पुगेका क्षेत्रमा क्षतिपूर्ति उपलब्ध गराउने अवस्था चाहिँ रेडक्रसको कस्तो प्रावधान अन्तर्गत यहाँहरूले चाहिँ उपलब्ध गराउँदै हुनुहुन्छ सर क्षतिपूर्ति चाहिँ?
हामीले यो डिपिआरबी भन्छ, जिल्ला विपद प्रतिकार योजना अघि त्यो बनाउँछौँ, हरेक वर्ष बनाउँछौँ, त्यसलाई अपडेट गर्छौँ। र अस्ति नै हामीले लगभग 20-22 दिन अगाडि त्यसलाई हामीले जिल्ला विपद व्यवस्थापन समिति, जसको अध्यक्ष सिडिओ हुन्छ, 15वटा पालिका प्रमुखहरू हुन्छन्, ग्रामीण दलका प्रमुखहरू हुन्छन्, सुरक्षा निकाय प्रमुखहरू हुन्छन्, लगायत अन्य कार्यालय प्रमुखहरू हुन्छन्, रेडक्रस रहन्छ। त्यहाँ हामीले त्यसलाई प्रस्तुत गरेका थियौँ। झापा जिल्लाको 15वटा गाउँपालिकाहरूमध्ये अति जोखिममा, उच्च जोखिममा कतिवटा गाउँपालिकाहरू निम्न मध्यम स्तरको कति र सामान्य कति, त्यो अति जोखिम मध्येको पनि अत्यन्त जोखिम भएको बस्ती, गाउँ बस्ती कति, त्यहाँ कति परिवारहरू छन्, कुन खोलाले त्यहाँ कटान गर्ने सम्भावना छ, तिनीहरूलाई कहाँ लगेर स्थापित गर्न सकिन्छ, उहाँहरूको लागि आवश्यकता के हो, त्यो कुराहरूको हामीले त्यहाँ राखेका थियौँ। त्यसमा सालैपछि हामीले नि बनाउँछौँ, त्यो बनाउनु पर्ने चाहिँ जिल्ला प्रशासन कार्यालयले हो, तर उहाँहरूले अब 15-20 वर्षदेखि हामीले नि बनाउँदै आएका छौँ। तर त हामी त्यही डिडिएमसीमै पेस गर्छौँ र त्यसलाई त्यो डिडिएमसीमा केही छलफलसहित अनुमोदन हुन्छ। त्यहाँ पनि केही कुराहरूको परिमार्जन चाहिँ त्यसलाई अनुमोदन भएको थियो। अहिले जति पनि अहिले मैले अघि भनेका लगायत अरू जति पनि छन्, लगभग 1700-1800 गाउँहरू हाइरिस्कमा छ झापा जिल्लाको। 28वटा नदीहरू छन् झापा जिल्लामा, साना ठुला। त्यो मध्ये मूल ठुला नदी 8वटा नदीलाई बेस बनाएर हामीले त्यो योजना बनाएका छौँ। 28-29 नदीका सबै गाउँ सबै टोल त्यो किताबमा हटाउन सकिँदैन। मूल रूपमा 8वटा नदीहरूलाई बेस बनाएका छौँ। र ती अहिले जति पनि हामीले उच्च जोखिम भन्यौँ, अहिले त्यो दुइटै उच्च जोखिममै थिए। अहिले मैले अघि भनेका दुईवटा गाउँहरू अरू पनि छन्, 1800को हाराहारीमा 1700 कति 96-95 गाउँ बस्तीहरू उच्च जोखिममा छन्। अब ती उच्च जोखिमहरूमा के गर्ने, त्यहाँको भूमिका के हुने भन्ने बारेमा हामीले छलफल गर्छौँ। विशेष गरेर कसरी काम गर्ने भन्ने सन्दर्भमा चाहिँ हामी सिडिओको अध्यक्षतामा रहेको जिल्ला विपद व्यवस्थापन समिति, जसलाई छोटकरीमा डिडिएमसी भनिन्छ, त्यो र सुरक्षा निकायहरूसँग र गाउँपालिकाहरू र अहिले त अब वडा विपद व्यवस्थापन ऐन 2074ले गाउँपालिकाको अध्यक्ष या नगरपालिकाको प्रमुखलाई स्थानीय विपद व्यवस्थापन समितिको अध्यक्ष र वडा अध्यक्षहरूलाई स्थानीय वडा विपद व्यवस्थापन समितिको अध्यक्ष बनाएको छ। त्यो समितिहरूसँग हामी सहकार्य गर्छौँ। हाम्रो भोलिन्टियरहरू हुनुहुन्छ, 27वटा उपशाखाहरू छन्, हाम्रो टास्क फोर्सहरू छ, रेस्क्यु गर्ने, रिलिफ मेटेरियलहरू डिस्ट्रिब्युसन गर्ने। सबभन्दा यो विपदमा मूल कुरा के हुन्छ भने त्यसको चाहिँ एसेसमेन्ट राम्रो गर्न सकियो, लेखाजोखा राम्रो गर्न सकियो भने विपदलाई ह्यान्डलिङ गर्न सकिन्छ, विपदलाई एउटा सही मार्गतिर लान सकिन्छ भन्ने भन्नुको मतलब के हो भने एकछिन भूकम्पलाई हेर्नुहोस्। भूकम्पको बेलामा झापा के अरे नेपालमा जम्मा 5 लाख 5.5 लाख मान्छेहरू चाहिँ यो 14 जिल्लाका प्रभावित थियो बनाएको, पछि 7 भयो अनि 8 लाख भयो अनि 9 लाख भयो, 11 लाख भयो, 13 लाखसम्म भयो। अब अहिले त सबैलाई व्यवस्थापन गर्न सकिएन। सुरुको लेखाजोखा एसेसमेन्ट सही भयो भने सही गर्न रोक्न सकिन्छ। जस्तो 74 सालको बाढीमा 35,000 मान्छे विस्थापित भएको थिए, त्यत्रो मान्छेहरूलाई भर्खर जनप्रतिनिधिहरू निर्वाचित भएर आएको 15-20 दिन भएको थियो। त्यस्तो बेलामा पनि त्यो मान्छेहरूलाई हामी रेड क्रस, सिटिओ कार्यालय, सुरक्षा निकायहरूले सबैलाई खुसी पारेर 10, 20, 50जना मान्छेको गुनासो आयो होला, नभए आएन। त्यो गर्न सक्यो। त्यस कारण त्यो लेखाजोखा गर्ने कामहरू हामी गर्छौँ। र अब जहाँसम्म स्रोत साधनको कुरा पनि हो कि जस्तो लाग्यो तपाईँको क्वेसनमा, कसरी ल्याउँछ यो साधनहरू, यत्रो लुगाफाटा भाँडाकुँडा कम्बल तिरपाल भन्ने कुराहरू आउँछ। अब यो विपदमा चाहिँ 9वटा क्लस्टरहरू हुन्छ। 9वटा क्लस्टर भनेको अब नेपालीमा यसलाई क्षेत्रगत अवधारणा भनिन्छ। जस्तो सर्च एन्ड रेस्क्यु र लजिस्टिक्स सिडिओले गर्नुपर्छ। सर्च एन्ड रेस्क्यु किन भनेको भने सेनालाई परिचालन गर्नुपर्छ सर्च एन्ड रेस्क्युलाई, त्यो सिडिओ बाहेक अरूले सक्दैन। पुलिस, सेना, सशस्त्र रेड क्रसले सर्च एन्ड रेस्क्युमा काम गर्छ। सर्च एन्ड रेस्क्यु लजिस्टिक भनेको अब बन्दोबस्तीका गाडी घोडाका कुराहरूदेखि लिएर अरू यो चाहिँ सिडिओले गर्नुपर्ने हुन्छ। कम्युनिकेसन एन्ड कोअर्डिनेसन, सूचना र समन्वय चाहिँ जिल्ला विकास समितिले, अहिले अब जिल्ला समन्वय समितिले गर्नुपर्ने हुन्छ, किनभने त्यहाँ राजनीतिक दलहरू पनि हुन्छन्, अरू विभिन्न हुन्छन्। त्यसै गरी हामीले चाहिँ जहिले पनि एनएफआरआई भन्छ, नन फुड रिलिफ आइटम, गैर खाद्य वस्तु र टेम्पोररी सेल्टर, अस्थायी आवास, जहिले पनि रेडक्रसले गर्नुपर्ने हुन्छ। यो क्लस्टरमा त्यो काम हामीले गर्नुपर्ने हुन्छ। यो चारवटा क्लस्टरहरू जहिले पनि अहिले यो विपद व्यवस्थापन 2074 पछाडि जिल्लामा रहेका छन्। पहिले 9वटै क्लस्टरहरू जिल्लामा हुन्थे, अहिले 4वटा क्लस्टरहरू जिल्लामा छन्। बाँकी रहेको 5वटा क्लस्टरहरू गाउँपालिका र नगरपालिकामा हुन्छ। त्यसमा के हो भने फुड हुन्छ, अथवा खाद्यान्नको व्यवस्था उहाँहरूले गर्नुपर्ने हुन्छ। अघि मैले भनेको एसेसमेन्ट लेखाजोखाको व्यवस्था उहाँहरूले गर्नुपर्ने हुन्छ। स्वास्थ्य क्लस्टर उहाँहरूसँग हुन्छ, त्यहाँ बिरामी भए झाडा पखाला इत्यादि लाग्यो भने हेर्नुपर्ने हुन्छ। त्यसदेखि पछाडि गएर प्रोटेक्सन भन्छ। प्रोटेक्सन भनेको फेरि सेक्युरिटीतिरको कुरा होइन। प्रोटेक्सन भनेको यदि रात शिविरमा ल्याइएका या सुरक्षित आश्रममा ल्याएका मान्छेहरूलाई, महिला, बालबालिका, केटाकेटी, अपाङ्ग, अशक्त, वृद्ध वृद्धहरूलाई रेखदेख गर्ने काम त्यो हुन्छ। त्यसको नेतृत्व महिला विकास शाखाको प्रमुख नगरपालिका गाउँपालिका उहाँले गर्नुपर्ने हुन्छ। त्यसै गरी वास एन्ड सेनिटेसनको कुराहरू, यो सरसफाइको सँग सम्बन्धित कुराहरू गाउँपालिकाले, यो 5वटा क्लस्टर त्यहाँ हुन्छ नगरपालिका गाउँपालिका। हामीले यिनै कुराहरूसँग मिलेर गर्छौँ र हामीलाई गैर खाद्य वस्तु चाहिँ के हो भने हामीलाई दान दान्तव्य चन्दा सहयोगहरूबाट प्राप्त हुन्छ। रेडक्रसको केन्द्रीय कार्यालयबाट हामीलाई सीमित 50, 100, 200 परिवारको वर्षको देला, तर हामीले धेरै सङ्घ संस्थाहरूलाई गुहार्छौँ, विदेशी संस्थाहरूलाई गुहार्छौँ। उहाँहरूले हामीलाई, हामी नगद लिँदैनौँ, हामी जिन्सी लिन्छौँ, लुगा फाटा, भाँडाकुँडा, कम्बल, तिरपाल, डोरी, बाल्टिनहरू यस्तो चिजहरू लिन्छौँ र त्यही चिजहरू हामी बाट अस्थायी शिविरहरू बनाउँछौँ। हामीसँग ट्रेन्ड मेन पावरहरू हुन्छ, एकैछिनमा टेन्टहरू बनाउन सक्ने, घर बनाउन सक्ने हुनुहुन्छ। त्यसै गरी माइकी र माईको पारी वारिपारी हामीले WFP भन्छ, विश्व खाद्य कार्यक्रम, त्योसँग मिलाएर एउटा कन्टेनर राखेका छौँ, दुईवटा, वारी एउटा पारी एउटा। अस्ति सिडिओ साहब लगायत अरू टोलीहरूले हेर्नुभयो, ठुलो कन्टेनर छ, लगभग 400देखि 500 परिवारलाई पुग्ने लुगाफाटा, भाँडाकुँडा, कम्बल, तिरपाल त्यहाँ रहन्छ। ठुल्ठुलो टेन्टहरू छ तिनवटा, एउटै टेन्टमा 200-300 जना मान्छेहरू बस्न सक्ने गरी। 5000 लिटरसम्मको वाटर ट्याङ्क छ दुइटैमा। हामीले माई खोलाको वारी र पारी, वारीपट्टि हामीले झापाको अघि जहाँ भनियो नदी कटान हुँदैछ मदरगासको छेउमा, र पारीपट्टि जनतामा शिव सतासी र गौरीगञ्ज गाउँपालिकालाई र गौरादालाई पनि मध्यनजर गरेर जनता चोक भन्ने ठाउँमा शिव सतासी र यो गौरीगञ्जको बोर्डर हो, त्यो सिमाना हो, त्यहाँ राखेका छौँ। त्यसै गरी गौरादामा हाम्रो लगभग 100 परिवार जतिको राहत सामग्री छ। शरणामतीमा पनि हामीसँग 100 परिवार जतिको राहत सामग्री छ। गैलाडुबामा पनि हामीले त्यहाँदेखि लिएर घेराबारी, बाह्रदशी, शरणामतीलाई के अरे यो चकचकीलाई हेरेर त्यहाँ राखेका छौँ। बिर्तामोडमा हामीसँग 100-150 परिवार राहत सामग्री छ र भद्रपुरमा 200-300 परिवारलाई पुग्ने, लगभग 500-600 परिवारलाई तत्काल बाढी आयो भने पुग्ने राहत। यो सबै दान दान्तव्य चन्दा सहयोगबाट प्राप्त गर्छ।
भनेपछि यहाँहरूको तयारी अब प्रकोपको आगामी दिनमा हुन सक्ने विपदलाई सामना गर्नका लागि अथवा भर्ती गर्नका लागि केही तयारी यहाँहरूसँग छ होइन?
हामीले गैर खाद्य वस्तुहरू 500-600 परिवारलाई राहत राख्नुमा राखेका छौँ। हामीसँग एक दुईवटा बोटहरू छ, त्यो बोटहरूले भोलि रेस्क्यु गर्नु पऱ्यो भने हामी सेना सशस्त्रसँग समन्वय गरेर गर्छौँ। मूल रूपमा यही हो। तर अहिले के छ भने एउटा ठुलो समस्या भनेको मूल रूपमा के हो भने विपद व्यवस्थापन ऐन 2074ले चाहिँ पहिले दैविक प्रकोप उद्धार ऐन 2039 थियो, त्यसमा पुरा अधिकार सिडिओलाई थियो। अहिले विपद व्यवस्थापन ऐन 2074मा सिडिओको भन्दा बढी अधिकार मेयर र गाउँपालिकाको अध्यक्षलाई छ। अब सिडिओले उहाँहरूसँग कोअर्डिनेसन नगरी जान सक्दैन। रेडक्रसले पनि पालिका अध्यक्ष र पालिका प्रमुखहरूसँग र वडासँग समन्वय नगरी जान सक्दैन। अब हामीले उहाँहरूसँग समन्वय गरेर जाने हो। तर अब त्यसो भन्दै गर्दा मान्छेहरू भग्दैछ, मान्छेहरू आपत स्थितिमा छ भने अब कहिलेकाहीँ नहुन पनि सक्छ। जस्तो अस्ति 5 परिवारहरू विस्थापित हुनुभयो, 5:30 बजीतिर सिडिओ साहबको फोन आयो हामीलाई, पुलिसको एसपी साहबको फोन आयो। हामीले आधी घन्टामा गएर 6, 6:30 बजे उहाँहरूलाई उचित ठाउँमा लग्यौँ, घर बनाइदिउँ, तिरपाल दिउँ, लुगाफाटा दिएर राखिदिउँ। अब त्यहाँ पालिका प्रमुख खोज्दै जाँदा पालिका प्रमुख त काठमाडौँमा हुनुहुँदो रहेछ। अब वडा अध्यक्ष खोज्दै जाँदा फोन लाग्दैन। कहिलेकाहीँ त्यस्तो गर्नुपर्ने स्थिति पनि आउँछ।
त्यो पनि छ। भनेपछि
यद्यपि हामी समन्वयमै काम गर्छौँ।
स्थानीय तहले चाहिँ अझ धेरै सक्रियताका साथ काम गर्नुपर्ने देखियो अब होइन?
स्थानीय तहले जति गर्नुपर्ने गरेकै छैन। हेर्नुहोस्, त्यहाँ म्यान्डेटरी छ, बाध्यात्मक स्थिति छ विपद व्यवस्थापन ऐनमा। मैले 4-5 दिन अगाडिको मेरो एउटा फेसबुकको स्ट्याटस हेर्नुभयो भने पनि यही स्थानीय प्रमुखहरू, सरकार प्रमुखहरू लेखेको छु त्यहाँ। उहाँहरूले अनिवार्य रूपमा इओसी बनाउनुपर्छ। इओसी भनेको नि इमर्जेन्सी अपरेसन सेन्टर हो। त्यसले चाहिँ पालिकाभरिका सूचनाहरूलाई एकीकृत गरेर सिडिओकोमा पठाउँछ। सिडिओले 15वटै पालिकाको गरेर प्रदेशमा पठाउँछ, प्रदेशले 14वटै पालिकाको गृह मन्त्रालयमा पठाउँछ। त्यो नै इओसी नै कसैले बनाएको छैन। 74, 75, 76, 77, 3 3.5 वर्ष भयो। हामीले नमुनाको लागि झापा गाउँपालिका र गौरीगञ्जमा बनाइदियौँ।
त्यहाँ त्यो बाहेक अन्त्य छैन। यसो 3-4 लाख रुपियाँ खर्च गरेर एउटा कम्प्युटर एउटा फोकल पर्सन राखिदिएर असार साउन भदौ 3 महिना त्यहाँ राखिदिनु सबै सूचनाहरू एकीकृत गर्न सकिन्छ, त्यही बनाएको छैन। हरेक गाउँपालिकाले अनिवार्य रूपमा बोट किन्ने बनाएको छ, त्यही गरेको छैन। हरेक गाउँपालिका नगरपालिकाले अनिवार्य रूपमा चाहिँ फोकल पर्सन तोक्ने र यो विपद व्यवस्थापनको छुट्टै एउटा शाखा गर्ने भने त्यो शाखामा कोही बस्नै चाहँदैन, किनभने अब त्यहाँ बसेर अब खोइ के हो कर्मचारीको मानसिकता या नगरपालिका गाउँपालिकाको प्रमुखहरूले त्यसलाई कम महत्त्व दिनु हो, त्यो व्यवस्थै गरेको छैन। इमर्जेन्सी फन्ड बनाएको छ, छैन। हामीले 20 लाख रुपियाँ छुट्यायौँ, 50 लाख छुट्यायौँ भन्छन्, अनि त्यो लगेर बाटोमा हाल्दै आउँछ। विपद व्यवस्थापन कोषमा छुट्याएको पैसा यदि तपाईँले 50 लाख छुट्याएको छ कुनै पालिकाले, 35 लाख खर्च भने अर्को वर्ष रिफन्ड गरेर फेरि 50 लाख पुर्याइहाल्नुपर्छ, होइन त्यो त सकियो, त्यस्तो त चलनहरू छ। त्यसै गरी 100 परिवार न्यूनतम गैर खाद्य वस्तुहरू किन्नुपर्ने बनाएको छ त्यहाँ, त्यो पनि पालना भएको छैन। त्यस कारण धेरै कुराहरू जुन ऐनमा व्यवस्था छ त्यो पालिकाहरूले गरेनन्। अब यसमा चाहिँ हामीलाई अलिक दुःखै लागेको छ।
हुन्छ, जस्तो अब विशेष गरी जति बेला अब यो महाव्याधि प्रकोप आउँछ, रेडक्रसको नाम त सबैभन्दा अगाडि आउँछ र यो आम समुदायले सबैभन्दा धेरै विश्वास गरेको संस्था पनि हो रेडक्रस भनेको। अब विशेष गरी यो कुराकानीको हामी अन्त्यतिर पनि छौँ, समय थोरै छ। यो कोरोनाको प्रभावको विषयमा यसअघि पनि हामी यहाँसँग जोडिएर कुराकानी गरेका थियौँ, त्यति बेला अलिक भयावह अवस्था थियो, अहिले चाहिँ अलिक स्वस्थ हो कि भन्ने जस्तो देखिन्छ, यद्यपि यहाँहरू काम गरिरहेको अवस्था छ। अब कोरोनाका सङ्क्रमितहरूको व्यवस्थापन लगायत यो कोरोनाको क्षेत्रमा यहाँहरूले कसरी काम गर्दै हुनुहुन्छ, यसमा चाहिँ अहिलेको तत्कालको परिस्थिति चाहिँ कस्तो पाइएको छ सर?
राम्रो क्वेसन गर्नुभयो। हामीले अस्तिको दिन पनि समीक्षा गरौँ, यो कोरोनाको पनि अलग अलग, जसरी विपदको डिडिएमसी भनिन्छ, कोरोनाको सिसिएमसी भनिन्छ, सिडिओको अध्यक्षतामा रहन्छ, त्यो समितिमा अस्ति दिन छलफल गरौँ। अहिले मान्छेहरूको फ्लो घटाएको छ, त्यति कुनै बेला त बोर्डरबाट आउने मान्छेहरूलाई ठेकिसक्नु थिएन। अहिले चाहिँ 250, 300, 400, कुनै दिन 500सम्मको हाराहारीमा मान्छेहरू आएका छन्, कुनै दिन 100-125 मात्रै मान्छेहरू इन्डियाबाट यो स्थल मार्गबाट आएका छन्। अब हवाई मार्गबाट आउनेलाई सिधै सेनाले उद्धार गर्छ, आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो गाउँपालिकामा पुर्याउँछ या यहाँको क्वारेन्टाइनमा झापाको क्वारेन्टाइनसम्म काठमाडौँ एयरपोर्टबाट ल्याउँछ। अब स्थल मार्गबाट आउनेहरूलाई प्रायः आफ्नो आफ्नो पालिकाले आफै व्यवस्थापन गर्नुभएको छ। पालिका बाहिरको, झापा जिल्ला बाहिरका मान्छेहरूलाई अहिले पनि हाम्रो मेची क्याम्पसको क्वारेन्टाइन, त्यसै गरी यो बिर्तामोडको कञ्चनजङ्घा इन्स्टिच्युटको क्वारेन्टाइन, मेची आँखा अस्पतालको क्वारेन्टाइन र कलबलहरूको क्वारेन्टाइन, मुख्य रूपमा यो चारवटा क्वारेन्टाइन चाहिँ जिल्लाको माताहतमा रहेका छन्। त्यहाँ राखेर उहाँहरूलाई निश्चित रूपमा आरडिटी टेस्ट गरेर या सम्भव भए PCR test गरेर मात्रै दुईवटा मध्ये एउटा टेस्ट चाहिँ अनिवार्य गरेर सम्बन्धित जिल्ला पठाइदिने काम गरेको छ। अहिले यसमा अलिकति घटेको छ बाहिरबाट आउने मान्छेहरू। सँगसँगै अब हामीले एउटा PCR lab स्थापना गर्नको लागि अभियान पनि चलाएका छौँ। 1 करोडभन्दा बढी पैसाहरू उठेको छ। अब यसको लागि चाहिँ एउटा प्रावधान के रहेछ भने हामीले रहर गरेर अथवा हामीले यो पहल गरेर मात्रै हुँदैन रहेछ। यसको लागि NPHL राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले यसलाई अनुबन्धन अथवा यसलाई रिकगनाइज गर्नु पर्दो रहेछ। अब हिजो पनि हामीले मेची अञ्चल अस्पतालको मेडिकल सुपरिन्टेन्डेन्ट र सिडिओहरूसँग छलफल गऱ्यौँ। अब हामी भोलि आजै जाने कुरा थियो, आज सम्भव भएन। अब नेकपाका नेता चिन्तन पाठकजी काठमाडौँ हुनुहुन्छ, उहाँ आएपछि चारवटै पार्टीका प्रमुखहरू, हामी अभियानकर्ताहरू, प्रदेश सरकारको सामाजिक स्वास्थ्य सामाजिक विकास मन्त्रीसँग जाँदैछौँ र त्यहाँ गएर कुरा गरेर यसलाई हामी सरकारलाई ह्यान्डओभर गरेर त्यसको मेसिन ल्याउने प्रोसेस सुरु भइसक्यो, त्यसको कोटेसनहरू भइसक्यो, त्यो आउने क्रम छ। हामी 10 दिनभित्रमा सेटअप गरेर सरकारलाई ह्यान्डओभर गर्ने क्रममा छौँ। तर सरकारले यसलाई म सर्भाइभ गर्छु, यसलाई हामी चलाउँछौँ, यो हाम्रो माताहतमा चल्छ भनेर चाहिँ भनिदिनुपर्छ, ग्यारेन्टी गर्नुपर्छ। त्यसको लागि हामी सम्भवतः भोलि हामी विराटनगर जाँदैछौँ।
हुन्छ सर, अब यहाँहरूको यो सबै अभियानहरू पूर्ण रूपमा सफल बनाउन हामी शुभकामना शुभेच्छा पनि दिन्छौँ। समय दिनुभयो रेडियो साथीको तर्फबाट यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु।
हवस्, यहाँहरूलाई पनि धेरै धन्यवाद। मेरा कुराहरू राख्ने अवसर पाएँ, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हुन्छ हस्। यति बेला हामीसँग नेपाल रेडक्रस सोसाइटी झापा शाखाका सभापति लोकराज ढकाल प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको थियो। विशेष गरी यो झापामा चाहिँ अब बाढीको प्रकोप छ, प्राकृतिक प्रकोपको विपत्ति बढ्दै जाँदाखेरि कसरी सामना गरिरहेको छ जिल्लाले र विशेष गरी झापा जिल्लामा रहेर नेपाल रेडक्रस सोसाइटी लामो समयदेखि यो प्रकोपको व्यवस्थापन काम गरिरहेको संस्था हो र आम नागरिकको विश्वासको धरोहर पनि हो नेपाल रेडक्रस सोसाइटी भनेको। जति बेला विपद आइपर्छ तब नेपाल रेडक्रस सोसाइटी राहतदेखि लिएर यसको व्यवस्थापनमा लाग्ने गर्छ। सोही विषयमा केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ। सँगसँगै झापामा नै स्थापना हुन लागेको PCR प्रयोगशालाको प्राविधिक पक्ष र यसको स्थापनाका कठिनाइहरू र उहाँहरूले गर्नुभएको गतिविधि पनि जानकारी गराउनु भएको छ। र अबको एक हप्ताभित्रमा अथवा केही दिनपछि चाहिँ PCR प्रयोगशाला सञ्चालनमा आउने, यद्यपि नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अपनत्व हुने गरी र नेपाल सरकारलाई चाहिँ हस्तान्तरण गरिनुपर्ने प्रक्रिया अझै बाँकी छन् र त्यसको तयारीमा लागिरहेको जानकारी गराउनु भएको छ। हामी पनि अपेक्षा गर्छौँ झापामा चाहिँ सङ्घीय सरकारले स्थापना हुन लागेको भद्रपुर मेची अञ्चल अस्पतालमा स्थापना हुन लागेको प्रयोगशाला र कन्काईमा जनस्तरबाट सञ्चालनमा हुन आँटेको प्रयोगशाला चाँडोभन्दा चाँडो सञ्चालनमा आउन् र कोरोनाको प्रकोप व्यवस्थापनमा यसले थप काम गर्नेछ भन्ने विश्वास लिएका छौँ। कार्यक्रम कोरोना सेरोफेरोको हामी अन्त्यतिर छौँ। कार्यक्रम सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण श्रोतालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। कार्यक्रम कोरोना सेरोफेरोको आगामी भागमा समेत हामी कोरोना भाइरसले पारेको प्रभाव, यसको तथ्याङ्कको बारेमा जानकारीको साथमा हामी पुनः उपस्थित हुने नै छौँ। यहाँलाई पुनः जानकारी गराउँ, रेडियो साथी मार्फत मेचीनगर नगरपालिकाले गर्ने सार्वजनिक सुनवाई आजबाट सुरु हुँदैछ। आज बेलुकी 6 बजेदेखि 7 बजेसम्म मेचीनगर वार्ड नम्बर 1, 2 र 3 का नागरिकहरूले प्रश्न, गुनासा, सुझाव टेलिफोन मार्फत गराउन टिपाउन सक्नुहुनेछ। प्रत्यक्ष रूपमा वडाध्यक्ष मार्फत जवाफ लिन पाउनुहुनेछ। वडा नम्बर 1, 2 र 3 का वडाध्यक्ष रेडियो साथीको स्टुडियोमा आज बेलुकी 6 बजेदेखि 7 बजेसम्म उपलब्ध हुनुहुनेछ। त्यसैगरी वार्ड नम्बर 4, 5 र 6 का लागि भोलि बेलुका 6 बजेदेखि 7 बजेसम्मको समय रहेको छ। असार 20 गते वार्ड नम्बर 7, 8 र 9 का वडाध्यक्षज्यूहरूसँग यहाँले आफ्ना गुनासा प्रश्नहरू टिपाउन सक्नुहुनेछ। साथै असार 21 गते वार्ड नम्बर 10, 11 र 12, असार 22 गते वडा नम्बर 13, 14 र 15 वडाका वडाध्यक्ष मार्फत यहाँले आफ्नो वडाको विकास बजेट अथवा विविध विषयमा यहाँले प्रश्न गर्न पाउनुहुनेछ, जवाफ खोज्न पाउनुहुनेछ। वार्ड नम्बर 1 देखि वार्ड नम्बर 15 सम्म तीन तीनवटा वडाको आधारमा आजबाट असार 22 गतेसम्म वार्ड नम्बर 15 सम्म चल्नेछ। यहाँलाई पुनः जानकारी गराउँ, आज वार्ड नम्बर 1, 2 र 3 का नागरिकहरूले रेडियो साथीको स्टुडियोको टेलिफोन नम्बर 023 563 029 र 563 037 मार्फत प्रत्यक्ष फोन गरेर वडा नम्बर 1, 2 र 3 का नागरिकहरूले प्रश्न र यहाँ आफ्ना सुझाव, सल्लाह, प्रतिक्रिया, सवालहरू गर्न पाउनुहुनेछ र सवालको जवाफ वडाध्यक्ष मार्फत खोजिनेछ। त्यस्तै असार 23 गते नगर स्तरीय सुनवाई हुनेछ। असार 23 गते चाहिँ नगर स्तरीय सुनवाईका लागि मेचीनगर नगर प्रमुख, नगर उपप्रमुख र प्रमुख प्रशासकीय अधिकृत रेडियो साथीको स्टुडियोमा उपस्थित हुनुहुनेछ र यहाँहरूले प्रत्यक्ष फोन गरेर आफ्ना सवालहरू राख्न पाउनुहुनेछ। यो कुराको जानकारी गराउँदै यहाँहरू बीचबाट प्राविधिक साथी वन्दना आचार्यसँगै म प्रस्तुता जीआर धिताल बिदा हुन चाहन्छु। नमस्ते, यहाँको बाँकी पल सुखसँग बितोस्।